अब गएको 1-1.5 महिनापछि अब फोन व्यस्त व्यस्त हुने, कहिले मान्छे घरमा बच्चाहरूले भन्ने को अङ्कल आएछ भन्ने, कहिले को अङ्कल आएछ भन्ने, त्यतिसँग गर्दा गर्दै मैले फेरि पैसा पठाइदिउँ भन्दाखेरि नि
विक्रम रोजगारीका लागि इन्डिया गएको बेलामा उनले आफू बस्ने कोठामा अङ्कलहरू धेरै आउँछन् भनेर बालबच्चाले बेला बेलामा भन्ने गर्थे।
3वटा ढुकुटी खेलिएको 15 लाखको ढुकुटी हो। त्यो 15 लाख रुपियाँ चाहिँ अब 2-2 लाख रुपियाँ छोडेर खाँदाखेरि 9 लाख रुपियाँ जति मिलाएको थियो। कि अटो किनौँला कि अरू उ गरौँला भनेर खाएको ढुकुटी त्यो खाएको म खाएर गाउँतिर गएँ। त्यसको पछिल्लो दिन त्यो झोलासोला समाएर निक्लिहाल्यो।
ए कहाँदेखि? रोल्पादेखि?
रोल्पादेखि गयो पाल्पामा।
हजुर हजुर। विक्रम दर्लामीको श्रीमती विक्रमले ज्यान फालेर कमाएको 9 लाख रुपियाँ ल्याएर अर्कै परपुरुषसँग फरार भएकी छन्।
6 बजी म रुबिडिया बोर्डर हुन आएर मैले कल गरेँ त्यसलाई, इन्डिया नम्बरबाट गरेको छु। नम्बरबाट गरेर मैले भने यो मेरो सिम लाग्दैन, उहाँ आएपछि यो खराब हुन लागिरहेको छ, यसमा फोन लागेन भने फोन लागेन नभनेस् है भन्यो। किन म साँझ जसरी घर कोठैभित्र भेटाउँछु भन्ने मलाई थियो कि। अनि आइपुग्दाखेरि अब साँझ आइयो, साँझ आउँदा कोठामा जाँदा छैन, अराइ पराइ बस्यो, 10-15 दिन भयो यहाँ त देखिन्न भन्छ। अनि बिहान फेरि स्कुल बच्चा पढ्ने स्कुलमा गएर खै सुबिना कता छ भन्नु भने त्यो उसलाई त 15-20 दिन भयो यहाँबाट निकाल्यो भनिसकेपछि अँ पक्कै यो गइसकेको छ भनेर। फेरि
विक्रम दर्लामीका अनुसार श्रीमतीले सम्पूर्ण कपडा उठाएर घरबाट हिँडिन्। यति मात्रै होइन, विक्रम दर्लामीले आफूले लगाउने भनेर ल्याएको कोट अहिलेका श्रीमानले लगाएर उनकै कोट लगाएर उनीलाई नै फोटो पठाइदिएको कुरा पनि जानकारी दिएका छन्।
8,500 9,000 हाल्ने कोट प्यान्ट सिलाएको थिएँ, लहर लागेको सिलाएको एकचोटि पनि लगाएको थिएन है। त्यो पनि लगेर अहिले फोटो केही कोट लगाएर फोटो जोडेर हालेको छ केटोले,
तपाईँको कपडा लगाएर तपाईँलाई नै त्यो फोटो पठाइदिनु भयो।
मेरो कपडा लगाएर फोटो पठाइदिएछ मलाई।
प्रहरी प्रशासन चारैतिरबाट उनलाई खोज्दा उनले प्रहरी प्रशासनलाई समेत झुक्क्याउँदै भाग्दै गरिसकेपछि यति बेला अन्तत मिडियामा आएका छन्। श्रीमानले गरेका हजारौं फोन श्रीमतीले नउठाइसकेपछि यति बेला हामीले फोन हान्ने ट्राई गरिरहेका छौँ। हामीले फोन हान्दा समेत उनले एक दुई पटक त इन्कार गरिन्, त्यसपछि कुरा गर्न खोज्दा छोटकरीमै टुङ्ग्याइदिए। त्यही भन्नुभएको छ, यहाँ रेकर्ड छ तपाईँसँग, त्यो प्रहरीसँग पनि मलाई भाडा पठाइदिनुहोस् भर्खर आउँछु, तपाईँ त्यो बहानाबाजी बनाइराख्नु भएको छ। तपाईँले 1.5 वर्षसम्म आउनुहुन्थेन तपाईँ सम्पर्कमा, तपाईँ अर्को बिहे गरेर उहाँलाई अल्पत्र पारेर त्यसरी हिँड्नु मिल्छ?
होइन, त्यो त मलाई थाहा छ कि मैले त्यसको पैसा खाएको के खाएको छैन त त्यो मलाई थाहा छ। किन म किन भागेर हिँड्छु र म?
तपाईँ त्यो प्रकाश
जस्तै हजुरले कुरा गर्नु भएको छ नि त्यस्तै मेरो सारा आमा बा सबै दिदी बहिनी सबै बटुलेर म पनि कुरा गर्न सक्छु क्या, छाती खोलेर म।
तपाईँ छाती खोलेर भन्ने, तपाईँ प्रहरी कहाँ पनि नआउने होइन, तपाईँले किन उहाँको फोन पनि नउठाउने, तपाईँले यत्रो भन्नुहोस्।
त्यसले जस्तै हजुरलाई मैले पैसा खाएर हिँडेको भनेछ नि, त्यस्तै मैले पनि त्यसको मान्छे बटुलेर त्यसले कति खान्छ त्यो सबै मैले ल्याइकन फेरि हजुरहरूले टका दिन्छु नि मलाई।
उहाँ चाहिँ आएर अब म बिहे गरेको छैन, मैले गल्ती गरेँ, म तपाईँसँग बस्ने भनेपछि स्वीकार गर्नु।
त्यो कहाँ त्यो म प्रमाण छ है, त्यो केटोले त देखेको छैन, रात दिन उनी सबै रेकर्डहरू छ मसँग, केही पनि म राख्दिनँ, नानी छ सानो, त्यो हुँदा हुँदै म राख्दिनँ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामीले यस्ता केसहरू नउठाउँ भन्छौँ हामी, किनभने महिला पुरुष श्रीमान श्रीमतीका घर झगडाका कुराहरू लाई मिडियामा ल्याउँदा के ल्याएको, यो पत्रकारिताको नर्म्सभन्दा बाहिर हुन्छ, यो फरक हुन्छ भनेर गाली गर्नुहुन्छ। तर पीडित मान्छेहरू आउनुहुन्छ यस्तै समस्या ल्याएर, उहाँहरूको जिन्दगीभरि कमाएका रकमहरू हिनामिना भएका हुन्छन्, उहाँले जिन्दगीभरि गरेका दुःखहरू झम्मै पानीमा माटोमा मिलेका हुन्छन्। अनि उहाँहरूका ती आँखामा कलेटी परेका ओठहरूमा बोल्नै नसक्ने स्थितिमा आँखाबाट आँसु झार्दै उहाँहरू आइसकेपछि उहाँहरूको त्यो पीडालाई हामी राख्न बाध्य हुन्छौँ। दर्शकबिन, श्रीमतीबाट पीडित अथवा उहाँले भनेअनुसार अफ the record अघि हाम्रो कुरा भएअनुसार श्रीमतीले मेरो सबै मैले कमाएको पैसाहरू लिएर अर्कैसँग मेरो श्रीमती फरार भइसकेपछि मैले प्रहरीमा पनि उजुरी दिएँ, त्यसपछि प्रहरी कहाँ पनि आउन चाहिनन् मेरो श्रीमती, र अन्तिममा मैले कहीँ जाने बाटो नपाएपछि म चाहिँ यति बेला मिडियामा आएको छु भनेर उहाँ चाहिँ हामीलाई खोज्दै यति बेला दाङ आइसकेपछि हामीले उहाँका कुराहरू राख्दैछौँ।
के हो उहाँको समस्या, कहिलेदेखिको समस्या र के समस्या थियो, यसबारेमा उहाँले आफै भन्नुहुनेछ। सबैभन्दा पहिले उहाँको परिचयबाट जाउँ। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम विक्रम दलामी।
विक्रम दलामी।
हजुर।
हजुरको समस्या के हो त्यो राख्नुहोस्।
समस्या सर यो हो, योभन्दा 1.5 वर्ष पहिले श्रीमती म इन्डियामा थिएँ, ऊ बुटोलमा बस्थेँ।
हजुर हजुर।
जो पहाडबाट मैले जो ढुकुटी खेलेर खेलेको मेरो घर चाहिँ रोल्पा होलेरी जसपुर हो।
घर चाहिँ कहाँ तपाईँको एक्ज्याक्ट घर? जसपुर।
हजुर। त्यो मेरो दुध डेरी अरू तपाईँको फ्रेस हाउसहरू थियो।
हजुर
अरू म एउटा तपाईँको ढुकुटी खेलेको थिएँ, 3वटा ढुकुटी खेलेको 15 लाखको ढुकुटी हो।
हजुर हजुर
त्यो 15 लाख रुपियाँ चाहिँ अब 2-2 लाख रुपियाँ छोडेर खाँदाखेरि 9 लाख रुपियाँ जति मिलेको थियो।
हजुर।
कि अटो किनौँला कि अरू उ गरौँला भनेर खाएको ढुकुटी, त्यो खाएको म खाएर गाउँतिर गएँ। त्यसको पछिल्लो दिन त्यो झोलासोला समाएर निक्लिहाल्यो।
ए कहाँदेखि? रोल्पादेखि?
रोल्पादेखि गयो पाल्पामा।
हजुर हजुर
पाल्पामा गइसकेपछि पाल्पा गयो, पाल्पा बस्यो। बस्दाखेरि वहीँ गएँ म, वहीँ गएर अब मैले जसरी पनि पैसा निकाल्नु थियो, निकालेर निकाल्दाखेरि मैले फगाउँदा फगाउँदा फगाएँ, म जाँदैन वहाँ जाँदै जाँदैन भनेर भनेपछि ल अब के गर्छु त भने म बुटोलमा बस्छु भनेर बुटोलमा बस्यो।
हजुर हजुर
बुटोलमा बसेर भाडा के कोठा भाडा तिरेर बुटोलमा बसाल्यो, बच्चा पनि स्कुल हालिदियो। हालिदिइसक्यो फेरि म इन्डियातिर, मलाई अब ती त हो नि उसले भन्यो यहाँ बसेर काम छैन, म अटो पनि ल्याउँछु भनेको बुटोलमा अटो ल्याउँछु भने ए अटो चलाएर काम छैन, यत्रो अटो कहाँ तैँले अटोले भ्याउँछ, बरु इन्डिया जा विदेश जा भन्थ्यो। विदेशमा मऱ्यो नि जाँदैन, म पहिले 3-4-6 वर्ष त इलिगल भयो अब साउदीमा।
हजुर।
अनि त्योभन्दा पहिले मलेसिया बसेको, अब विदेशको बारेमा त मलाई थाहै छ। बरु त्योभन्दा वहाँ जान लगानी 1-1.5 लाख रुपियाँ लगाएर एउटा चार्जवाला भएन अटो लिएर यतै गरौँ, बालबच्चाहरू सँगै बसिन्छ भन्ने सोच मैले गरेँ। उसले भने फेरि नै यहाँ नबस्ने भए अब इन्डियातिर जाऊ भनेर भनिदिएपछि ल त ठिकै छ, बच्चाहरू राम्रै हो, पैसा पठाइदिन्छु भन्ने वहाँबाट कमाउँदै पठाइदिउँला भन्ने भने हुन्छ भने गइयो। गइसकेपछि अब गएको 1-1.5 महिनापछि अब फोन व्यस्त व्यस्त हुने, कहिले मान्छे घरमा बच्चाहरूले भने को अङ्कल आएछ भन्ने, कहिले को अङ्कल आएछ भने, त्यतिसँग गर्दा गर्दै मैले फेरि पैसा पठाइदिउँ भन्दाखेरि नि पैसा भयो तेरो पैसा पर्दैन, म चाहियो भने माग्छु भने कसै कोही श्रीमानले ल पैसा पठाइदिन्छु भनेपछि त यो त नपठाइदिनु त भन्दै भन्दैन हो किन सर भन्दै। अनि ठिकै छ अब नभए नउ गर्नु भएपछि न ठिकै छ त। अनि कहाँ छस् भन्दाखेरि काठमाडौँ छु भनेर भने। अनि त्यहाँबाट म राति हेर्नुहोस्, म साँझ 6 बजे उहाँ इन्डियाबाट हिँडेँ। पछिल्लो दिन बिहान 6 बजे म रुबिडिया बोर्डर हुन आएर मैले कल गरेँ त्यसलाई, इन्डिया नम्बरबाट गरेको छु। नम्बरबाट गरेर मैले भने यो मेरो सिम लाग्दैन, उहाँ आएपछि यो खराब हुन लागिएको छ, यसमा फोन लागेन भने फोन लागेन नभनेपछि भन्यो, किन म साँझ जसरी घर कोठैभित्र भेटाउँछु भन्ने मलाई थियो कि। अनि आइपुग्दाखेरि अब साँझ आइयो, साँझ आउँदा कोठामा जाँदा छैन, अराइ पराइ बस्यो, 10-15 दिन भयो यहाँ त देखिन्न भन्छ। अनि बिहान फेरि स्कुल बच्चा पढ्ने स्कुलमा गएर खै सुबिना कता छ भन्नु भने त्यो उसलाई त 15-20 दिन भयो यहाँबाट निकाल्यो भनिसकेपछि अँ पक्कै यो गइसकेको छ भनेर फेरि फोन लगाएर कहाँ छु कहाँ छस् भन्दा काठमाडौँ छु भन्दै, काठमाडौँ छ ल घर आऊ तुरन्त भने म आउँदैन भन्नु भने अनि कोसँग गयोस् के होस् भनेर अब कहिले केटोले उठाइदिन्छ, कहिले यसले उठाउने, कहिले केटोले उठाउने है। अनि त्यस्तो गर्दा गर्दै अब मैले अब आइज आइज भने मानेन। त्यहाँबाट गइयो पाल्पामा गएँ, पाल्पामा सोधेँ, सो उसले पनि भने मै पीडित छु, मेरो स्वास्नी पुइलो गएको ज्वाइँ ससुराले पुइलो गएको, मै पीडित छु, म यसको बारेमा केही थाहै छैन भने। फेरि अरोस परोसका मान्छेले भने के यति फोन गरे गरी गर्ने कि खाना खान लाग्दै फोन आउने, बाहिर आएर 3-4 सिम चलाइदिनु रहेछ, मसित कुरा गर्दाखेरि एउटा सिम हाल्ने, नत्र अरू सिम गरेर अरू सिम चलाउँदो रहेछ। अनि त्यहाँ गएर केही पत्ता नलागिसकेपछि एउटा बहिनीले भने कि यो त 24 घन्टा बुढो त इन्डिया छ, यो कोसँग गर्छ, बुढोले त यति नगर्नुपर्ने भन्थ्यौँ, यस्तो बानी गरेर रहेछ र भन्नु भने। त्यहाँबाट गएर त्यहाँबाट म आएर यहाँ पुलिस चौकीमा आएर उजुरी सुजुरी लेख्यो। उजुरी लेखिसकेपछि कल रेकर्डिङ निकाल्ने भनेर दिएको, त्यो पनि अलिक टाइम लाग्छ भनेर त्यो पनि निकाले। रेकर्ड चाहिँ निवेदन लेखेको छ, त्यो चाहिँ निवेदन ती पुलिसले कुरा गरे पनि छ यसमा होइन,
सुनाइदिनु भयो, त्यो पनि राख्छौँ हामीले। भन्नु।
अहिले राख्दिनँ होला। अनि त्यो गर्दाखेरि आउँछु आउँछु भन्ने, अनि आउँछु आउँछु भने पैसा पठाइदिन्छु भन्ने, भोलि पर्सि आउँछु आउँछु भन्दा पनि महिना 15 दिन भयो। अनि म ल तिम्रो त्यो यहाँ नआउनु भए कुन ठाउँ छौ म आउँछु भनेर भने कहिले उता भनिदिने, लमाइमा भनिदिने घर नदी पारी बस पार भन्ने, नदी पारी बस पारेकै छैन। अनि कति नम्बर हो भने कहिले 9 नम्बर कहिले 11 नम्बर रहेछ बाँकी बर्दियाको 5 केटा, यो त्यसको एड्रेस पनि छ यसमा है, त्यहाँको रहेछ।
बर्दियाको केटा। हजुर।
अनि त्यता गर्दा गर्दा लगै 1.5 महिना 2 महिना घुमाउँदै 2.5-3 लाख रुपियाँ अब होटलमा बसिरहेको छ, खाएको छ, हिँडेको छ एक्लै, रनफन्ने त होइन। उताबाट फोन गर्छु, फोन उठायो कहाँ छस्, ल ल हित्तिन आइज, यहाँ चाहिँ आइकन स्कुलमा आइकन फोन गर भन्छ। अब कुन स्कुल अब भनिदिँदै भन्दिनँ। अनि भनिसकेपछि अब लास्टमा केही उपाय नलाएर म यता आएको।
ए अब तपाईँले जुन श्रीमतीलाई बिहे गरिसकेपछि तपाईँ इन्डिया गइसकेपछि भनौँ, इन्डिया गइसकेपछि तपाईँहरूको बिचमा झगडा हुने अथवा केही मनमुटाव त्यस्तो केही तपाईँलाई छोडेर जाने लक्षण देखाउनु भएको थियो तपाईँको श्रीमतीले?
हजुर हजुर। पहिले म जानेलाई त त्यस्तो थिएन, झगडा टाक्काटुक्क त परिरहन्थ्यो होइन। एकचोटि माथि हाम्रो रोल्पा हुँदाखेरि नि पुलिस केस गर्दाखेरि अब मैले कराउने धेरै होइन। अब म फेरि कस्तो भने कहिले दुध ल्याउनु जाने, कहिले गाउँमा गएर ब्रोइलर काटेर ल्याउनु पर्ने, अनि कोही बाटामा आएर तपाईँको मान्छे बाइकमा केटीहरू बस्यो भने केटीपट्टि लाग्ने यो गर्ने भन्ने नि अब काम त्यस्तै। अनि कोहीले दिदीबहिनी अब पाल्पाको यो रोल्पाको म अब मेरो घर अरोस परोसका दिदीबहिनीहरूले त चिनाएन, कोही छोरी फुपूको छोरीहरू हुन्छन्, कोही हुन्छ त्यो त यसलाई चिन्दैन, एक त मगर पऱ्यो है, बोल्ने पनि धेरै स्पष्ट नबोलिदिने।
हजुर
अनि कोही दिदीबहिनीहरू बस्यो भने किन बाइकमा लिस भन्ने, त्यो नकराके त्यो कुरा बुझेर मात्रै कि त आँखाले देख्नु पऱ्यो कि भने सुन्नु पऱ्यो, त्यत्तिकै त उफ्रेर हुन्छ भन्ने भन्ने। अनि त्यतिखेर त्यसैबाट अलिअलि टाकटुक पर्ने पुलिस चौकी पनि गइयो है।
हजुर
गइ जाँदाखेरि त्यत्तिकै भइरहेको थियो, चलो ठिकै छ, अब गरी गरिहाल्यो आफ्नो, किन दोकान गएर बस्यो भने राम्रोले पनि देख्छ नराम्रोले पनि देख्छ, जाने ठाउँ पनि जानुपर्छ नजाने ठाउँ पनि जानुपर्ने है, अब आफ्नै बिजित हुन्छ भने चुपचाप लाएर बस्यो।
हजुर।
पछि त्यही ढुकुटी खाएर गर्दाखेरि हेरिदिइसकेपछि
तपाईँ ढुकुटी चाहिँ यहीँ रोल्पामा खेल्नु भएको थियो?
रोल्पामा खेलेको।
रोल्पामा 15 लाख रुपियाँ क्यास चाहिँ श्रीमतीले नै लैजानु भयो?
हजुर, 15 लाख रुपियाँको ढुकुटी हो, छोडेर खाँदाखेरि 9 लाख रुपियाँ क्यास मिलाएको।
हजुर, 9 लाख रुपियाँ क्यास।
हजुर। अनि त्यसमा तपाईँको रक्सी बियरहरू मासुहरू काट्थ्यौँ एक ठाउँमा, आमाहरूले काट्नुहुन्थ्यो त्यहाँ।
हजुर,
त्यो पैसा लिएर नि मैले त्यहीँ छोडिदिएँ, किन अब ढुकुटीको किस्ता पनि भर्नु पर्ने। अनि त्यहाँ दुधहरू बेचिएको तपाईँको यहीँबाट लगेर चाहिँ गइन्थ्यो दुधहरू, त्यो दुधहरू बेचिएको पैसा नि त्यसो मैले पैसा राख्दैन, त्यसैले सबै जिम्मा दिएको कि।
श्रीमतीले।
हजुर। अनि त्यो साप जान्चिन्न भनेर कसैले थाहै छैन त्यहाँबाट गयो। अनि बिहान जाँदाखेरि गइयो, अब ताला बन्द गरेर आमाहरू ल हेर्नुलाई भन्न म पाल्पा गएको, अब पाल्पा जाँदै जान्न भनेर जाँदै जान्न अब 15-20 दिन बस्दाखेरि यहाँ अब उसले फेरि त्यो ढेप्री किरायमा लिएर बसेको साहुले फेरि अब कि त भाडा चाहियो कि त यो हटाउनु पऱ्यो भन्ने उ गर्न लागिहाल्यो।
हजुर,
अनि ल हटाइदिनुहोस् त भन्नु भनेर मैले हटाउनु पठाएको माथिको है।
ए
अनि वहाँबाट जाँदै जान्न म माथि जाँदै जान्न म यहीँ बस्छु भनेपछि बुटोलमा बसाल्दाखेरि बुटोलबाट त्यस्तो भइदियो।
हजुर। अब बुटोलमा बस्दाखेरि उहाँ चाहिँ त्यहाँबाट निस्केर बुटोलमा जानुभयो।
हजुर
बुटोलमा गइसकेपछि त तपाईँले मेरो रिलेटिभहरू उतै छन् अथवा एउटा पेसा भए पो त्यो ठुलो सहरमा बसेको पनि सुहाउने, के गर्छु के गरेर बस्छु भनेर भन्नुभयो र तपाईँ सहमत हुनुभयो।
हजुर। मैले अटो किनेर बस्छु, अटो चलाऊँ, नानीहरूले नि यहीँ पढ्छन्, अब म जाँदै जानुहोस् भने त्यो पैसा कहाँ छ, त्यो पैसा देल, त्यो निकाल आमाले लग्नुमा मलाई कहाँसम्म लाग्छ भने सर त्यो पैसा त्यो आमाले लगेर गएको छ कि जस्तो लाग्छ कि मलाई।
त्यो पैसा त्यति बेला बुटोल गइसकेपछि तपाईँले माग्नुभयो, के भन्नुभयो उहाँले?
वहीँ पाल्पा गएर नि मागेको मैले,
नै यहाँदेखि छोडेर उहाँ चाहिँ बुटोल जानुभयो होइन?
पाल्पा माइत गइयो पहिला, माइत गएर फगाउँदा फगाउँदा मानेन, म यतै रोल्पातिर नजाने भनेर।
अँ, पहिला माइत। अँ अँ,
अनि त्यो ल के गर्ने त बुटोलमा जाऊँ अटो किनेर बसौँ, त्यो 2-2.5 लाख 1-1.5 लाख जति पर्छ त्यो अटो होइन, पैसा माग आमासँग, अनि त्यो पैसा लिएर किन के गर्नु, पहिले आमाले चलाउनु भएको छ भन्नु भन्यो कि।
आमालाई दिएको छु भन्नुहुन्थ्यो उहाँले?
अनि आमा फेरि त्यो त्यसकै 2-4 महिना पहिले हो कि ती म आज जस्तो त्यो गयो, भोलि पर्सि जस्तो म गइपुगेँ, त्यसै दिन राति भन्थे उसले ससुराबाले फेरि त्यसै दिन गयो भन्नु भन्नु थियो। अर्कोको तपाईँको यो रसकताको तामाङसित गइएछन् के 50-55 वर्ष उमेर।
आमा पनि हिँडिदिनु भएको रहेछ।
त्यही त मैले यो भन्छु त, यो यिनीहरूको बाटो नै यही हो कि यो फसाउने काम हो कि भने। यो आइमाई जो मेरो श्रीमती छ त्यो पनि मभन्दा पहिले 3 ठाउँ बिहा भएर छ, 12-13 वर्ष 12-13 वर्षको दुईवटा छोरा छन् उतै गाउँमै बिहा भएर छ।
ए
त्यहाँबाट कहाँ देवरसित लागेर डिभोर्स भइरहेछ उनीहरूको, डिभोर्स भएर फेरि यताको माथि काम गर्नलाई त्यहाँ गएको, त्यसलाई भगाएर फेरि इन्डिया लगेर उता ती त मलाई रेकर्डहरू भन्छ त धम्का, त्यसको पालो गइसक्यो अब तेरो पालो भन्दै धम्काउँदै गर्छ त मलाई।
ए ए
अनि उता गएर बिस सिस खायो मऱ्यो भन्ने भन्थ्यो। अनि यहाँ आइकन केटीसेरी गऱ्यो। अनि त्यहाँबाट म विदेशमा थिएँ है त्यतिखेर, पहिले यो चाहिँ पहिले मेरो दोस्रो सर, दोस्रो पहिले मेरो बुढी अर्कोसँग गएको थियो, नत्र कहाँ यस्तो फस्ने नि म।
हजुर। तपाईँको पहिलो घरबार हो कि दोस्रो हो? ए ए
अनि राम्रोसँग सोधेँ त्यतिखेर त कन्या नै भन्थ्यो कि मलाई, कन्या बिहा भएको छैन भने अहिले पहिला
ए ए। अब चाहिँ ठ्याक्कै पोइन्टमा आउँ। अब तपाईँको विचारमा के लाग्छ, उहाँ चाहिँ अथवा माइतै गएर बस्नु भएको छ अथवा आमासँग गएर बस्नु भएको छ अथवा उहाँ चाहिँ अर्कैसँग जानुभयो, के छ तपाईँको डिसिजन, के छ भन्नुहोस् त?
त्यो नै त्यो बिहा त बिहा भएकै छ कि सर, यो ठोक्कै यो त बिहा भएको छ क्या,
बिहा भएकै भनेर दाबी गर्नुभयो, के छ तपाईँसँग उसको उहाँको बिहा नै भएको भन्ने प्रमाण?
केटा केटीको फोटो छँदैछ, बच्चा उचालेकै छ, होइन, बच्चाको फोटो छ अनि अरू यो बच्चा यो उसको हो कि मेरो?
हजुर हजुर। हजुर,
अब उसले त भने म इन्डिया जाने बित्तिकै बच्चा छ भने अब पेटमा है।
पेटमा।
वहाँ गएको 3 महिनापछि त्यो हुने बित्तिकै म फर्केर आएको फेरि।
हजुर।
अरू यहाँबाट गएको फेरि 5-6 महिनापछि फेरि बच्चा भयो, बच्चा फोटो पठाइदिएछ। त्यो जाने बित्तिकै 6 महिना पछाडि त बच्चा अनि त्यो गाई बाख्रा त होइन नि, छ होइन उ गर्नु त कि त उसको भुरी बोकिया हुनुपर्छ कि त त्यो मेरै बच्चा हो।
ए, बच्चा उहाँकै हो भन्ने ग्यारेन्टी त छैन नि त।
बच्चा त हुँ उसकै हो कि, म ठोक्का दिन्छु यो त, म जहाँ जानु पऱ्यो उहीँ जान्छु। बच्चा उसैको हो, तर मेरो हो कि उसको हो यो भोलि भन्न सक्दैन, तर बच्चा चाहिँ ऊ आइमाईको हो।
तपाईँले सम्पर्क गर्न खोज्दाखेरि के भन्नुहुन्छ उहाँले?
कहिले अब केटोले पहिला पहिला त भन्थ्यो म यहाँ छु, कहिले गाँजा खाएर बसेको छु, आइज गाँजा खानु भयो, पुलिस चौकीमा कतिचोटि पऱ्यो, तँदेखि के डराउनु आइज भन्नु भन्दै थियो।
ए, तपाईँले श्रीमतीलाई फोन हान्दा केटाले उठाउनु?
केटाले उठाइदिने, राति 9 बजे 10 बजे पनि केटाले उठाइदिने है।
हजुर
अनि उ गर्दा गर्दै भएन। अनि पछि अहिले हिजो अस्ति मिलाएको हान्ने मेरो आवाज सुन्ने बित्तिकै स्विच अफ गरिदिएँ। अहिले हजुरहरूको लागि अघिसम्म ट्राई गरेको थिएँ मैले। त्यो मनमुटाव केही होइन, म उता गएको अब हिँडिहाल्यो होइन।
हजुर
अब त्यहाँबाट अब मैले त भनेँ नि यहाँ पुलिस चौकीमा आएर सबै उसको घरको ठेगानाहरू सब ल्याएको छु कि मैले।
हजुर
म त उसको घरमा गएर के गर्नु, म त यसै बिग्रियो उसै बिग्रियो, मैले के गर्नु, मलमार थाहा छ त्यो।
हजुर
अनि उसले अब मैले त भने, उसले भनेको छ तेरो नानी मरिगयो भनेको छ, युटोले भनेको छ तेरो छोरी बेच्देले भनेको छ केटोले चाहिँ है।
हजुर हजुर।
यिनी रेकर्डहरू पनि छन्, मैले खोज्नुपर्छ, रेकर्ड छ सबै। अनि एउटा बच्चा जो पेटमा बच्चा भनेको त्यो बच्चा कसको हो? त्यो मेरो, मलाई त भनेको छ नि त्यसले बच्चा छ पेटमा भन्नु भनेको छ, त्यो बच्चा त मेरै हो नि। जब गएको 1-1.5 महिनापछि बच्चा छ भनेपछि त्यो त मेरै त हो नि। त्यो बच्चा कहाँ गयो अहिले?
त्यो जुन ल्याउने अहिले लगिरहेछ केटाले भनेर तपाईँले आरोप लगाइराख्नु भएको छ नि, त्यो मान्छेलाई तपाईँले कसरी यो यही केटा हो, ठेगाना यही हो भन्ने कसरी पत्ता लगाउनु भयो, कसरी दाबी गर्न सक्नुहुन्छ तपाईँले?
हजुर, यो अब त्यसको ठेगाना कहाँबाट पाइयो चाहिँ ऊ नभनिदिउँ होइन, त्यसको ठेगाना यही हो, मलाई पक्कै थाहा छ।
हजुर हजुर।
अनि केटो चाहिँ जो यिन दुइटाबाट इमो चलायो, भिडियो कल गरेर भिडियो कलमा बुढीलाई देखाइरहेको छ कि राति 10 बजे खाना बनाएको सम्म देखाइरहेछ।
ए ए ए ए।
त्यति देख्दाखेरि के म पागल हो र? होइन, यो त माइतमा बसेको भन्ने म के मूर्ख हो र? खोइ राति भिडियो 12 बजे 11 बजे भिडियो कल गरेर आउँछु, किचन र्याकमा खाना बनाइरहेको पुरै आफूको सकल देखान पाएर भिडियो देखाइरहेको हुन्छ।
अनि अब तपाईँले अघि त्यो कपडाका के के कुरा पनि गर्नुभएको थियो, कपडा लगेर सबै
कपडा मेरो कपडा जाकेट कोट प्यान्ट थियो हेर्नुहोस्, 8,500, हजुर 8,500 9,000 हाल्ने कोट प्यान्ट सिलाएको थिएँ, लहर लाएर सिलाएको, एकचोटि पनि लगाएको थिएन है।
ए तपाईँको कपडा
त्यो पनि लगेर अहिले फोटो जो त्यही कोट लगाएर फोटो जोडेर हालेको छ केटोले,
तपाईँको कपडा लगाएर तपाईँलाई नै त्यो फोटो पठाइदिनु भयो?
मेरो कपडा लगाएर फोटो पठाइदिएछ मलाई।
होइन, उहाँले यसरी रिसिनु, तपाईँको बोली नै आवाज नै सुन्न मन नगर्नुमा त तपाईँको पनि कतै न कतै गल्ती होला नि त।
यो त हेर्नु सर, अब गइसकेपछि अब मैले भने अघि नै मैले भने धेरै ठाउँ मैले साह्रै मैले यसो घरमा माइतमा सबै बुझिसकेको छु होइन, एक ठाउँ मात्र गएको होइन।
हजुर
यो तिन अहिले यो केटोसँग 5 ठाउँ भयो अरे है।
हजुर
अब ऊ त अब पैसा उठाएर लगेको मान्छे अर्कोसँग गएको मान्छे बुढोको गल्ती जसले पनि देखाइदिन्छ।
हजुर
अरू उसलाई पनि त डर छ नि, यसको सामान्य आयो किन के गर्छ भन्ने त उसलाई पनि थाहा छ नि।
हजुर
त्योभन्दा बरु नबोल आनन्द भन्ने उसले सोच बनाएको।
हजुर।
तर मैले भेटाएँ भने त के हो, के गर्नुपर्ने छ मलमा थाहा छ।
तपाईँलाई के गरेपछि न्याय पाउँछु जस्तो लाग्छ तपाईँलाई? अब
अब न्याय त अब उनीहरू आएर होइन, अब विजित हुनुभन्दा अब आएर बसेर ल मेरो गल्ती भइहाल्यो, तेरो पैसा यति लगाएको थिएँ, यो पैसा तेरो हो, मैले अर्को ठाउँ बिहा गरेँ, मैले गल्ती गरिहालेँ, तेरो नानी बाबुहरू लैजा अनि तेरो पैसा लैजा, कागज गरौँ भनेर गरिदिँदा हुन्छ कि।
उहाँ चाहिँ आएर अब म बिहे गरेको थिइनँ, मैले गल्ती गरेँ, म तपाईँसँगै बस्छु भनेपछि स्वीकार हुन्छ?
त्यो बिहा कहाँ छ त्यो, म त्यो प्रमाण छ कि त्यो केटोले त लिइदिनु पऱ्यो नि। रात दिन यिनी सबै रेकर्डहरू छन्, त्यो त्यही एउटै नम्बरमा बोलिरहेछन्, म कहाँबाट पर त्यो पहिलो गएको छैन म राख्छु भन्नुहुन्छ, त्यो नानी छ साथमा, त्यो हुँदा हुँदैन हजुर म राख्छु भन्नु त मिल्दैन नि।